के तपाईलाई थाहा छ एक साधारण मानिस कसरी करोडपति बन्यो, जबकि उसको साथीहरू उस्तै ठाउँमा अड्किए? नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी तपाईलाई सफलता, मोटिभेसन र लाइफ चेन्जिङ टिप्स प्रदान गर्छौं। आजको भिडियोमा हामी एउटा रोचक कथा सुन्नेछौँ, जसले तपाईलाई देखाउनेछ कि किन आफूमा लगानी गर्नु सबभन्दा ठूलो चिज हो। कथा दुई साथीहरूको बीचको हो, राम र श्याम बीचको कथा हो। राम र श्याम बाल्यकालदेखि नै असल साथी थिए। दुवैसँग स्कुल गएका, सँगै खेलेका र सँगै हुर्किएका। तर जब स्कुल सकियो, तिनीहरूको जीवन पुरै फरक दिशामा गयो। श्यामले सोच्यो, अब जागिर खोज्छु, पैसा कमाउँछु, रमाइलो गर्छु। ऊ सोसल मिडिया, गेम्स, पार्टी, अन्य आवश्यक खर्चमा डुब्यो। तर रामले सोच्यो, पहिलो म आफूमा लगानी गर्छु। ऊ पुस्तकहरू पढ्न थाल्यो, नयाँ सिप सिक्न थाल्यो र स्मार्ट इन्भेस्टमेन्ट गर्न थाल्यो। श्यामको जीवन 5 वर्षपछि श्याम अझै उस्तै ठाउँमा छ, जागिर गर्छ तर सधैँ पैसाको कमी हुन्छ। हप्ताको अन्त्यमा सबै पैसा फुर्सदमा खर्च गर्छ। जीवनमा केही फरक छैन, उही जागिर, उही समस्या। तर यता रामको जीवन 5 वर्षपछि तर राम्रो छ। ऊ नयाँ सिप सिकेर राम्रो आम्दानी गर्न थालेको छ, साइड बिजनेस सुरु गरिसकेको छ, आफ्नो स्वास्थ्य, वित्तीय ज्ञान र नेटवर्कमा लगानी गरिसकेका छन्। अब ऊ आर्थिक रूपमा स्वतन्त्र बन्दैछ। अब सोच्नुहोस् कि के फरक थियो? श्यामको गल्ती, ऊ आफूमा लगानी गर्न तयार भएन। रामको सफलता, उसले आफूलाई सुधार्न समय, ऊर्जा, पैसामा लगानी गर्यो। तपाई कुन बाटो रोज्नुहुन्छ, रामको कि श्यामको? गर्न सकिन्छ। पहिलो तरिका हो, नयाँ ज्ञान र सिप सिक्नुहोस्। एलन मस्क दिनमा 5देखि 6 घण्टासम्म पढ्छन्। वारेन बफेट आफ्नो कमाइको 80% सिकाइमा लगानी गर्छन्। तपाई पनि सुरु गर्न सक्नुहुन्छ। प्रेरणादायक पुस्तकहरू पढ्नुहोस्। Rich Dad Poor Dad, Atomic Habit, The Psychology of Money, यस्ता धेरै बुकहरू छन् जुनहरूलाई पढ्नुपर्छ। अनलाइन कोर्सहरू गर्नुहोस्। युडेमी कोर्सेस, युट्युबबाट सिक्नुहोस्, नयाँ नयाँ चिजहरू सिक्नुहोस्। डिजिटल सिपहरू सिक्नुहोस्। कोडिङ, मार्केटिङ, लिडरसिप जस्ता कोडहरू, क्लासेसहरू लिनुहोस्। दोस्रो नम्बरमा रहेको छ, आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। यदि तपाईँ स्वस्थ हुनुहुन्न भने तपाईँको पैसा र सफलता बेकार छ। के गर्न सकिन्छ त? स्वस्थ खानपान अपनाउनुहोस्। हप्तामा कम्तीमा 3-4 दिन व्यायाम गर्नुहोस्। ध्यान, मेडिटेसन गरेर आफ्नो मस्तिष्कलाई स्वस्थ, बलियो बनाउनुहोस्। एक स्वस्थ शरीर बिना सफलता प्राप्त गर्न सकिन्न। तेस्रो नम्बरमा हो, समयको सही उपयोग गर्नुहोस्। स्मार्ट मानिसहरू आफ्नो समयमा यसरी लगानी गर्छन्। अनावश्यक सोसल मिडिया प्रयोग सीमित गर्नुहोस्। हरेक दिनको एउटा लक्ष्य बनाउनुहोस्। Productivity technique, Pomodoro technique use गर्नुहोस्। डिप वर्क प्रयोग गर्नुहोस्। समयलाई बर्बाद गर्ने होइन, सही ठाउँमा लगानी गर्ने हो। चौथो नम्बरमा रहेको छ, सही मानिसहरूसँग समय बिताउनुहोस्। तपाईँ पाँचजना नजिकको साथीहरूको औसत हुनुहुन्छ। सही नेटवर्क बनाउने के गर्ने त? सफल व्यक्तिहरूसँग समय बिताउनुहोस्। सेमिनार, मिटअप र अनलाइन कम्युनिटीहरूमा सहभागी हुनुहोस्। सामाजिक सञ्जालमा सही व्यक्तिहरूसँग फलो गर्नुहोस्। सफलताको लागि सही सङ्गत हुनुपर्छ। वित्तीय शिक्षामा लगानी गर्नुहोस्। यदि तपाईँ पैसालाई सही तरिकाले प्रयोग गर्न जान्नुभयो भने तपाईँ जीवनभर आर्थिक रूपमा स्वतन्त्र बन्न सक्नुहुन्छ। के सिक्ने त? Rich Dad Poor Dad, The Psychology of Money जस्ता किताबहरू पढ्नुहोस्। लगानी, इन्भेस्टमेन्ट सिक्नुहोस्। Stock market, mutual fund, real estate, एसआइपी जस्ता प्यासिभ इन्कमको स्रोतहरू बनाउनुहोस्। हजुरले सुरुवात गर्न सक्नुहुन्छ blogging channel, YouTube online business, Facebook online business, TikTok online बिजनेसबाट पैसा कमाउने मात्र होइन, त्यसलाई सही ठाउँमा लगानी गर्न महत्त्वपूर्ण छ के। तपाईँ कुन बाटो रोज्नुहुन्छ? तपाईँ राम बन्न चाहनुहुन्छ कि श्याम? तपाईँ कुन बाटो रोज्नुहुन्छ? श्याम जसले आफूमा लगानी गरेर ऊ उही ठाउँमा रह्यो, राम जसले आफूमा लगानी गरेर करोडपति बन्यो। अब निर्णय तपाईँको हातमा छ। अब तपाईँ बताउनुहोस्, तपाईँ कुन बाटो रोज्दै हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस्, "I am ready to invest in myself." यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् ताकि अरू मानिसहरू पनि आफूमा लगानी गर्न सिकोस्। सब्सक्राइब गर्नुहोस् के हाम्रो च्यानललाई, किनभने हामी तपाईँलाई सधैँ प्रेरित गरिरहन्छौँ। फेरि भेटौँला अर्को प्रेरणादायी भिडियोमा। तबसम्म आफूमा लगानी गर्न नछुटाउनुहोस्। Thank you so much for watching.